बसेपछि गाह्रो छ। जतिखेर निस्की भन्यो भने निस्किने। साथीहरू हेर्नु यहाँ राति राति हामी चाहिँ अहिले 6 बज्न लागिसक्यो, रुम सर्नुपर्ने भयो। ल साथीहरू, यहाँ मकै चाहिँ पाक्न लागिसक्यो होइन, म चाहिँ अब चाख्छु है त। साथीहरू welcome, हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। म चाहिँ आज सुती सुती भिडियो बनाइरहेको छु। म चाहिँ यहाँ आज देख्नु भइरहेको होला अर्कै रुममा छु। आज चाहिँ हामी यहाँ रातारात कोठा सर्नुपर्ने भएको छ साथीहरू। के गर्नु हो, काठमाडौँमा बसे अर्का घरमा बसेपछि गाह्रो छ। जतिखेर निस्की भन्यो भने निस्किनै पर्यो, जानै पर्यो होइन सानो? हामी चाहिँ त्यही भएर आज रुम सर्न लागेको। म चाहिँ होइन है साथीहरू, यो छोरी हो, रुन लागेको रहेछ। यत्रो सामान पोको पारी चाहिँ, अब यत्रो सामान यिनीहरू खासै सामान त छैन, सामान लानुपर्ने छ यिनीहरूको। यो चाहिँ रुन लागेको रहेछ म, दिदी कहिले आउने हो भनेर। यस्तै छ साथीहरू, हामी चाहिँ अब यहाँ यो लुगाको पोका पुन्तुर बोकेर जान्छौँ। नयाँ रुममा गएपछि देखाउँला हजुरहरूलाई। हेलो साथीहरू, हेर्नु यहाँ राति राति हामी चाहिँ अहिले 6 बज्न लागिसक्यो, रुम सर्नुपर्ने भएको के घर पेटीले करायो निस्की भन्यो, भन्न नमिल्ने, हामी रुम सर्न लाग्यो हो। त्यस्तै हो साथीहरू, अनि हामी जान्छौँ नयाँ रुममा गएर देखाउँ। यहाँ चाहिँ यो चाहिँ सामान बोकेर हिँड्दैछ, यहाँ नजिकै छ हामीले खोजेको रुम चाहिँ। म चाहिँ यतातिर बोक्दैछु झोला, यसरी जाँदैछ यो। आया आया। हँ के अरे गाह्रो छ हो साथीहरू, काठमाडौँ बसेर खानलाई। पोका पुन्तुर बोक्यो हिँड्यो। रुममा आइपुग्यो साथीहरू। कार्पेट ओछ्याउन नजानेर बिजोक भयो, ओछ्याउन नजाने त होइन, रुममा यस्तो पार्को रहेछ कि यो चारपाती नै नभएको कस्तो घुमेको खालको रहेछ। त्यो सानो रुन लागिसक्यो। के गरे चरक चरक गरेर?
के गर्ने के गर्ने?
यति सामान लिएर आयो नयाँ रुममा, यति सामान ल्यायो, अझै बाँकी छ। रुम चाहिँ ठुलो हो तर अलिकति नमिलेर रहेछ, चारपाटी नभएको क्या है। हेर्नु त्यहाँ कस्तो भित्ता यस्तो परेको, चस्सा र चुस्सो परेर छ। नयाँ रुम चाहिँ यही हो। अब बाहिर यस्तो छ, पारी डाँडा। अब हामी चाहिँ जान्छौँ। जा सामान यति ल्यायो भर्खर, एउटा अब अन्त बेड र किचन ऱ्याक अनि त्यही सिलिन्डर त हो नि है अलि। साथीहरू हेर के गरे भने के गरे, पानी पोखेर।
पेन्सिल देखाउनु।
हेलो साथीहरू, welcome त हिजै भनिसकेँ होइन। हिजो बच्चाहरूको उतापट्टि रुम सार्न गएको, सामान बोक्न गएको थियो हामी। अनि मैले चाहिँ बेलुका पानी पऱ्यो बेसकन धेरै भिडियो गर्नु पाइनँ, थोरै मैले चाहिँ दुईचोटि सामान बोक्थेँ। अनि म त आएँ खाना, राति भएको थियो, तिनीहरू खाना के भन्छ अरे काममा गएर आएको थियो नि त नि, काममा गएर आएको थियो। अनि राति राति सामान सार्नु पर्ने, पानी परेर यस्तो होइन फेरि हिजो बेलुका यस्तो साथीहरू है निस्कन पानी परिरहेको थियो। अनि म चाहिँ आएँ, म र छोरी चाहिँ अलिकति सामान बोकिदिएर आएको। अनि त्यहाँबाट मैले भिडियो इन गरेको पनि थिएन, भिडियो धेरै बनाएको पनि थिएन। अनि त्यही भएर आज त मैले भिडियो स्टार्ट गरेँ फेरि साथीहरू। मेरो छोरी चाहिँ त पानी खाइरहेकी छिन्। हेलो, तिमी स्कुलबाट आयो भर्खरै? स्कुलबाट आयो मेरो छोरी चाहिँ। खाजा के खाने भन्दा हामी चाहिँ अब मकै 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 बारी दर्याम दर्याम भन छोरी, गीत मकै बारी दर्याम दर्याम भन्ने। हामी चाहिँ मकै भुटेर खान लाग्यो। यो अहिले अझैभरि बारीमा फल्ने मकै हो नि त, यो मिठो हुन्छ। अहिले म मकै भुट्ने बेलामा हजुरहरूलाई देखाउँछु मकै भुटिसकेपछि है साथीहरू। केलाउँदैछु हौ, भर्खर यति भयो। अब यति एउटा हो, आमा छोरीलाई यति भए त खाजा पुगिहाल्छ। अनि हामी चाहिँ अहिले एकछिनमा देखाउँछु है। साथीहरू, म चाहिँ यहाँ मकै भुट्न थालिसकेँ होइन। यसरी भुटेको मकै को कोलाई मनपर्छ, कसलाई मनपर्छ खान आउनु होला सबैजना। हामीले चाहिँ गाउँमा यसरी नै भुटेर खाने गर्थ्यौँ पहिला पहिला। अब यसरी नै होइन, पोलेर पोलेर धेरै प्रायः त पोलेर नै खान्थ्यौँ। ल साथीहरू, यहाँ मकै चाहिँ पाक्न लागिसक्यो होइन। म चाहिँ अब चाख्छु है त। को कोले चाख्नुभयो यसरी मकै पहिला पहिला? आधा आधा तातो तातो तातो। ल साथीहरू, मकै चाहिँ फाइनली पाकेर मैले खान थालिसकेँ होइन। कति मिठो मिठो तातो, अघि मुखै पोलेर झन्डै चाख्दाखेरि। अनि के साथीहरू, हजुरहरू को कुन ठाउँबाट हेर्दै हुनुहुन्छ होइन? काठमाडौँमा त लास्टै पानी परिरहेको हो, हिजो बेलुकादेखिको पानी परेको परै छ, ठुलो चाहिँ परेको छैन, अहिले पनि पर्न त परिरह। कति मिठो भएको मकै। मेरो छोरी चाहिँ आची गएर आइसकिन्, म चाहिँ मकै खाँदैछु। ल तिमी मकै खाएनौ?
खाने खाँदैन।
किन?
मेरो हात
आची लाख? अब कुन कस्तो छ भन है। तातो तातो तातो
खान।
तातो ह, मिठो ह, मिठो। गफ गर्दै खाऊँ न एकछिन आमा छोरी, गफ गरेर त कस्तो रहेछ भनिदेऊ साथीहरूलाई।
भिडियो चाहिँ एन्ड भयो त।
भन न।
कति भयो?
जाँदैछ।
कति भयो त?
आज तिमीले स्कुलमा के के पढ्यौ त?
ड्रइङ गर्यो, ह्यान्डराइटिङ गर्यो, अनि
ड्रइङ गर्यौ? माथि मम्मीको बस न। अनि के के गर्यौ?
अनि पढ्यो, लेख्यो।
खाऊ। हो, होमवर्क कता छ? होमवर्क त खाएन? मिठो रहेछ। त्यही हो साथीहरू, हामी चाहिँ मकै भुटेर खाइसक्यौँ होइन। आजको दिन चाहिँ यस्तै भयो। हाम्रो भिडियो कस्तो लाग्छ हजुरहरूलाई, के लाग्छ सल्लाह दिनुहोला। भर्खर भर्खर नयाँ सुरु छु, मलाई केही पनि आउँदैन युट्युबको बारेमा। त्यही भिडियो गर्ने, बनाउने, हाल्ने, एडिट गर्न पनि राम्रोसँग आउँदैन होइन। कस्तो लाग्छ हजुरहरू जान्ने मान्छेले भनिदिनु होला। अनि हाम्रो भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर त नगर्नु होला। यस्तो हाम्रो जस्तोको भिडियो कसले सेयर गरिदिएला होइन। सब्सक्राइब गरिदिनु, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु, पुरानोहरूले कमेन्ट गर्नु होला, सल्लाह सुझाव दिनु होला। छोरीको ओठमा के लागेको थियो
पिम्पल।
तिमी केही भन्छौ कि? भन्छौ त के?
के भन्ने त? साथीहरू अनि हजुरहरूले न्यु हुनुहुन्छ भने
सब्सक्राइब गरिदिनु,
सब्सक्राइब गरिदिनु। पुरानो हुन्छ भने सब्सक्राइब गरिदिनु।
सब्सक्राइब होइन पुरानोले कमेन्ट गरिदिनु।
न्यु हुनुहुन्छ भने सेयर गरिदिनु होला साथीहरू।
त्यही हो हाम्रो भिडियो।
अन्त पत्रिका चाहिँ हाम्रो डरे क्या
के पड्क्यो अरे? घिउ पट। म त डराएर भाग्यो।
यो मम्मीले त के के पोल्यो नि मेरो यस्तो छालाहरू पोल्यो, कालो भयो अनि।
मम्मीले हातै बोल्यो, यहाँ रातै छ अहिलेसम्म।
है
ल यस्तै हो साथीहरू, हाम्रो भिडियो कस्तो लाग्छ हेर्दै गर्नु होला। हामी नेक्स्ट भिडियोमा आउनेछौँ। तिमी केही भन्छौ कि अनि बाई गरिदिनु?
साथीहरू, अनि
हामी चाहिँ मकै भुटेर खायौँ। तिमी के के खाइसक्यौ स्कुलबाट आएर?
मकै
त्योभन्दा अरू केही खाएन?
ए किटक्याट अनि बिस्कुट मकै ए दही मकै चारवटा किटक्याट खायो, एउटा म्याङ्गो चक्लेट नि खायो, अनि टाइगर बिस्कुट नि, अनि के अरे
दही दही।
दही अनि यो मकै पाँचवटा खायो।
ल है साथीहरू, त्यस्तै हो। अहिलेको चाहिँ बाई बाई गर्नु।